ल, welcome to class BBS second इयरको स्टुडेन्टहरू। आज हाम्रो first day of demo class रहेको छ, 7 बजीदेखि 8 बजीको भनेको। तपाईँहरूको साथीहरूलाई कुर्ने गरेको कारणले गर्दाखेरि 15 मिनट अलिकति लेट भयो है। भोलिदेखि ट्याक्कै ट्याक्कै पेमेन्ट भइसकेपछि सधैँ 7 बजे नै हुन्छ, अरू आओस् या नआओस् 5 मिनटसम्म कुर्न सकिन्छ, तर त्योभन्दा चाहिँ बढी चाहिँ कुर्न सकिँदैन है। के छ भन्दाखेरि बिबिएस सेकेन्ड इयरमा चाहिँ हाम्रो गजबको ट्युसन एन्ड ल्याङ्ग्वेज सेन्टरले प्रोभाइड गर्ने हजुरहरूलाई अनलाइन क्लास र फिजिकल क्लास। फिजिकल क्लासको हाम्रो फिजिकल क्लासको लगभग सबै सकिसक्यो, यो तिनवटा च्याप्टर बाँकी छ फिजिकल क्लासको। हाम्रो अनलाइन क्लासमा चाहिँ आजदेखि सुरु हुन गइरहेको अनलाइन क्लास च्याप्टर 1मा रहेको छ introduction of financial management. Introduction of financial management भनेको यो भित्र चाहिँ 12 मार्क्सको क्वेसन आउँछ। के हो त इन्ट्रोडक्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट भनेको? हामीले फाइनेन्स पढिरहेछौँ, बिबिएस सेकेन्ड इयरमा गइसकेपछि हामीले फाइनेन्स पढिरहेको छौँ, एकदम नयाँ च्याप्टर। किन भन्दाखेरि बिबिएस फर्स्ट इयरमा तपाईँहरूको स्ट्याटिस्टिक्स हुन्छ, एकाउन्ट हुन्छ, माइक्रो इकोनोमिक्स हुन्छ, इङ्ग्लिस हुन्छ, अनि त्यसपछि के हुन्छ, पिओएम हुन्छ हो। भनेपछि बिबिएस सेकेन्ड इयरमा एकदम नयाँ च्याप्टर पढिरहेको छौँ फाइनेन्स। कतिलाई यो फाइनेन्स एकदम गाह्रो लाग्छ, किन भन्दाखेरि नयाँ च्याप्टर हो, त्यही भएर गाह्रो लाग्न सक्छ। तर यो फाइनेन्स भनेको चाहिँ हामीलाई के हेल्प गराउँछ भन्दाखेरि रियालिटीमा चाहिँ हामीलाई हेल्प गराउँछ के। फाइनेन्सले चाहिँ हामीलाई रियालिटीमा हेल्प गराउँछ। ए यस्तो पो रहेछ है त, लोन लिने प्रक्रिया यस्तो रहेछ, अरूलाई दिने प्रक्रिया यस्तो रहेछ, हामीले कुनै पनि कम्पनीको सेयरहरू खरिद गर्दाखेरि यसरी खरिद गर्नु पर्दो रहेछ, बिक्री गर्दाखेरि यसरी बिक्री गर्नु पर्दो रहेछ, डिभिडेन्डहरू हामीले यसरी प्राप्त गर्दो रहेछौँ, बोनसहरू यसरी प्राप्त गर्दो रहेछौँ, यसरी हामीले दिँदो रहेछौँ, कुनै पनि मान्छेहरूलाई काममा राखेको छ भने उनीहरूको वेजेस यसरी दिँदो रहेछौँ, हामीले बोन्ड कर्पोरेट र गभर्मेन्टले यसरी इस्यु गर्दो रहेछ, स्टक हामीले किन्ने मार्केटको स्टक र के अरे कम्पनीको स्टक हामीले यसरी किन्नु पर्दो रहेछ। रिस्क एन्ड रिटर्नबाट हामीले के थाहा पाउँछौँ भन्दाखेरि त कुनै पनि कम्पनीमा हामीले चुज गरेको कम्पनीहरू बिच पनि कुन चाहिँ कम्पनी राम्रो रहेछ भन्ने कुराहरू, आज हामीले पैसा यति राखेको छ भने भविष्यमा कति लिने, भविष्यमा यति चाहिएको छ भने आज कति राख्ने भन्ने पुरै कन्सेप्टहरू चाहिँ तपाईँहरूलाई रियालिटीको कन्सेप्टहरू चाहिँ फाइनेन्सले दिन्छ। हामीले थाहा भई नभइकन पनि फाइनेन्सको बिबिएस सेकेन्ड इयरको कन्सेप्ट अनुसारको यो च्याप्टर अनुसारको रियालिटीमा युज गरिरहेको छौँ। बिस्तारै पढ्दै जाँदाखेरि हामीले र तपाईँहरू आफैले थाहा पाउनुहुन्छ, ए यो त यस्तो पो रहेछ है भन्ने कुरो। भनेपछि हामीले कसरी पढ्ने त, नबिर्सिनको लागि चाहिँ कसरी पढ्ने भन्दाखेरि बिबिएस सेकेन्ड इयरको फाइनेन्समा चाहिँ योलाई चाहिँ हामीले रियालिटीसँग कोही के अरे राख्ने के। म कुनै स्टुडेन्टको नामले तोकेर क्वेसन बनाउँछु, बुकको क्वेसन लेख्दा लेख्दै कसैको नाम तोक्यो अथवा कुनै इन्स्टिट्युटको नाम तोक्यो अथवा आफ्नै इन्स्टिट्युटको नाम तोक्यो, आफ्नै नाम तोक्यो भने कहिले बिर्सिँदैन। कुनै पनि क्वेसन्सलाई चाहिँ हामीले रियालिटीमा बदलेर चाहिँ हामीले गऱ्यो भने चाहिँ त्यो क्वेसन चाहिँ हामीले रट्टा मारिबस्नु परेन। अब हेर्नु, इन्ट्रोडक्सन अफ फाइनेन्सियल म्यानेजमेन्टभित्र फाइनेन्सको कुराहरू आउँछ, प्रफिटको कुराहरू आउँछ, वेल्थको कुराहरू आउँछ, wealth maximisation, profit maximisation, finance भनेको के हो भन्ने कुराहरू आउँछ। यो च्याप्टर 1बाट जहिले पनि 2 मार्क्स प्लस 10 मार्क्स गरेर 12 मार्क्सको क्वेसन आउँछ। हामीले थ्योरी गर्नुपर्ने हो। यो introduction of financial management theory पढ्छौँ है, यो पढ्छौँ, प्लस म नोट पनि प्रोभाइड गरिदिन्छु अथवा म लेखाइ पनि दिन्छु, लेखाइवरिकन बुझाइ पनि दिन्छु। मैले चाहिँ के गर्ने गरेको छु भन्दाखेरि पहिला सुरुमा चाहिँ सबै न्युमेरिकलहरू पहिला पढ्ने, पहिला चाहिँ सबै न्युमेरिकलहरू पढ्ने, अनि न्युमेरिकल पढ्दै गइसकेपछि बाँकी बसेको इक्जाम आउनुभन्दा 2 हप्ता अगाडि चाहिँ थ्योरी पढ्ने चाहिँ मैले त्यो गरिरहेको छु है। अथवा तपाईँहरूलाई यो पढ्दै जाँदाखेरिको पनि थ्योरीहरू बिच बिचमा म भनिदिइहाल्छु र प्लस यसको पिडिएफ अथवा नोट चाहिँ मसँग भएको तपाईँहरूलाई प्रोभाइड गरिदिइहाल्छु है त। ल, इन्ट्रोडक्सन अफ फाइनेन्सियल म्यानेजमेन्टभित्र त्यो पढ्ने भयो, 12 मार्क्सको आउने नै भयो, सधैँ यो आउँछ। अनि च्याप्टर टूमा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। यसमा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसभित्रको रेसियोहरू, कम्पनीको रेसियो, कम्पनीको financial statement at the end of the कम्पनीले चाहिँ आफ्नो रिपोर्ट बुझाउनुपर्छ, रिपोर्ट बुझाउनुपर्छ। हामीले कम्पनीमा कसरी चाहिँ इन्भेस्ट गर्ने त, कुन आधारमा चाहिँ कम्पनी यो र यो कम्पनीलाई हामीले इन्भेस्ट गर्ने, कुन चाहिँ रेसियो हेरेर कम्पनीले के अरे इन्भेस्ट गर्ने भन्ने कुरा चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले देखाउँछ। तपाईँहरूले नबिल ब्याङ्क अथवा एनआइसी एसिया ब्याङ्कको रिपोर्ट हेरेर हामीले कुन चाहिँ कम्पनीमा चाहिँ पैसा हाल्ने भन्ने कुरा फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसले देखाउँछ। यसको चाहिँ न्युमेरिकल आउँछ, 10 मार्क्स हो। यसमा चाहिँ हजुरहरूले धेरै अलिकति बढी फर्मुलाहरू कण्ठ गर्नुपर्ने हुन्छ। म यो चाहिँ अलिकति बिस्तारै पढाउँछु है त, अलिकति अलिकति सजिलो सजिलो पढाइसकेपछिको पछि यो पढाउँछु है, ठिक छ। त्यसपछि chapter 3 time value of money. अब क्वेसन के अरे च्याप्टरले भनेको छ, हेर्नु त, time value of money. Value of money भनेको चाहिँ टाइममा डिपेन्ड हुन्छ भन्नु खोजेको हो। यो हामीले मसँग आज 1 लाख रुपियाँ छ भने भविष्यमा 5 वर्षपछि मसँग कति रुपियाँ हुन्छ भन्ने कुरो टाइम भ्यालु अफ मनीले सिकाउँछ। मसँग भविष्यमा मलाई 5 लाख रुपियाँ चाहिन्छ।
मलाई चाहिँ अब 5 लाख रुपियाँ चाहिन्छ भविष्य भने मतलब 2 वर्ष, 3 वर्ष, 4 वर्षमा मलाई 5 लाख रुपियाँ चाहिन्छ, तर आज चाहिँ मैले कति डिपोजिट गर्ने, कस्तो ब्याङ्कमा डिपोजिट गर्ने कि लोन दिने कि के गर्ने त हामीले, ताकि हामीलाई बढी रिक्वायर्ड रेट अफ रिटर्न भनेको इन्ट्रेस्ट चाहिँ हामीलाई, ब्याज चाहिँ हामीलाई आउँछ। त्यसलाई चाहिँ टाइम भ्यालु अफ मनी हुन्छ। यसले चाहिँ मनीको कुराहरू, पैसा आजको भोलिको क्यास फ्लोको कुराहरू सिकाउँछ। टाइम भ्यालु अफ मनीले क्यास कति फ्लो भइरहेछ, क्यास आउटफ्लो, क्यास इनफ्लो चाहिँ टाइम भ्यालु अफ मनीले सिकाउँछ भने यो चाहिँ 2 मार्क्स एउटा न्युमेरिकल र 10 मार्क्स एउटा न्युमेरिकल गरेर 12 मार्क्स आउँछ। टाइम भ्यालु अफ मनीमा कहिले कहिले 15 मार्क्समा पनि देखिएको छ है, 15 मार्क्समा पनि देखिएको छ। अब च्याप्टर 4मा सबैभन्दा इजी र सबैभन्दा स्टुडेन्टले बिगार्ने भनेको च्याप्टर 4 सबैभन्दा इजी र सबैभन्दा स्टुडेन्टले बिगार्ने। यसमा चाहिँ fundamental of risk and return भनेको 15 मार्क्समा क्वेसन आउँछ। यो ग्रुप सीबाट 15 मार्क्सको क्वेसन दिन्छ। यो सबैभन्दा इजी र सबैभन्दा बिगार्ने, किन भन्दाखेरि गिजमिज गिजमिज हुन्छ कि क्वेसन स्टुडेन्टले लेख्दा लेख्दै गिजमिज हुन्छ, यो क्यालकुलेसन गर्दा गर्दै गिजमिज हुन्छ। अब त्यो नहुनका लागि चाहिँ क्यालकुलेटर चलाउन म सिकाइहाल्छु त, क्यालकुलेटरमै एन्सर आउँछ। 15 मार्क्सको लागि क्यालकुलेटरमा एन्सर आउँछ। ए अनि त्यसपछि गर्ने भनेपछि यसमा जम्मा चारवटा फर्मुला याद भए रहन्छ, चारवटा फर्मुला याद भए पुग्छ। 4-5 दिनको क्लास हुन्छ, 4-5 दिनमा त त्यो चारवटा फर्मुला एक दिनको लागि एउटा फर्मुला भए पनि पुग्यो हो। फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नमा 15 मार्क्स फिक्स नै आउँछ, ग्यारेन्टी नै आउँछ, सधैँ आइरहेको हो। यो क्वेसन्स नआइसकेपछि फाइनेन्सको क्वेसन नै बन्दैन। फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नले चाहिँ कुन आधारमा चाहिँ हामीले कम्पनीमा पैसा हाल्ने, यो कम्पनी राम्रो कि यो कम्पनी राम्रो कि, इन्भेस्टर, हामी इन्भेस्टर भइसकेपछि हामीले चाहिँ चुज गर्दाखेरि कुन चाहिँ कम्पनी राम्रो, सिभी कोभेरियन्स हामीले हेरेर, कोफिसियन्ट अफ भेरिएसन हेरेर चाहिँ हामीले पैसा हाल्नुपर्ने हुन्छ। यसलाई टोटल रिस्क हेर्नुपर्छ, रिस्क मेजर गर्नुपर्ने हुन्छ, बिटा रिस्क मेजर गर्नुपर्ने हुन्छ, require rate of return measure गर्नुपर्ने हुन्छ, स्ट्यान्डर्ड डेभिएसन्स मेजर गर्नुपर्ने हुन्छ। भनेपछि फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्नबाट चाहिँ हाम्रो 15 मार्क्सको क्वेसन देखिएको छ। यो एकदम इजी र सजिलो र बिगार्ने, नबिगारोस् भनेरै म यहाँ छु है। अनि च्याप्टर 5बाट चाहिँ बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन दुईटा छ, एउटा बोन्ड भ्यालुएसन, एउटा स्टक भ्यालुएसन। हामीले यो बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन पढ्नुभन्दा अगाडि कस्ट अफ क्यापिटल पढ्छौँ। किन? कस्ट अफ क्यापिटलले गर्दा यो दुइटालाई सजिलो बनाउँछ। कस्ट अफ क्यापिटल पढिसकेपछि चाहिँ हामी यो पढ्छौँ। कस्ट अफ क्यापिटल भनेको तिनवटा कस्ट, चारवटा कस्ट हुन्छ हो, cost of debt, cost of preferred stock, cost of के अरे कमन स्टक, तिनवटा हुन्छ। त्यसको वेट निकाल्छौँ। डब्लुएसिसी निकाल्नका लागि हामीले कस्ट अफ क्यापिटल गर्नुपर्छ। यो सधैँ 10 मार्क्समै आउँछ, एकदम इजी, एकदम इजी। त्यो चाहिँ मैले भन्नुभन्दा पहिला पढिसकेपछि थाहा हुन्छ है। कस्ट अफ क्यापिटल गर्छौँ, त्यसपछि चाहिँ कस्ट अफ क्यापिटल गरिसकेपछि चाहिँ बोन्ड भ्यालुएसन अनि स्टक भ्यालुएसन गर्छौँ है। त्यसपछि बेसिस अफ क्यापिटल बजेटिङ, यो क्वेसन्समा चाहिँ एउटा स्टुडेन्टले के गरेको थियो, बेसिस अफ क्यापिटल बजेटिङमा 15 मार्क्सको लागि केही नभए पनि उसले 3 पेजमा सक्ने कुरा 7-8 पेज लगाएको थियो। किन भन्दाखेरि पिभिआइएफ टेबल हेर्दा हेर्दै उसले किन भन्दाखेरि एनपिभीलाई 0 बनाऊ, आइआरआर निकाल्दाखेरि एनपिभीलाई 0 बनाऊ भन्दा भन्दा उसले त्यत्रो पेज सकायो। अब त्यो नसकाउनुको लागि, चाँडो गर्नको लागि चाहिँ म विभिन्न कन्सेप्टहरू तपाईँहरूलाई दिइहाल्छु, विभिन्न उपायहरू, विभिन्न स्टेपहरू यसको लागि दिन्छु। यो पनि बिगार्न सक्छ, नबिगारोस् भनेर इक्वल क्यास फ्लो र अनइक्वल क्यास फ्लोको कुरा आउँछ यसमा है। पेब्याक पिरियडहरूको कुरा आउँछ, एनपिभीको कुरा आउँछ, आइआरआरको कुरा आउँछ यसमा। नबिगारोस् भनेर म तपाईँहरूलाई हेल्प गरिदिन्छु। यहाँ च्याप्टर 8बाट पनि 15 मार्क्सको फिक्स, च्याप्टर 4बाट पनि 15 मार्क्सको फिक्स, 4 दुना 8 च्याप्टरबाट 15-15 मार्क्सको फिक्स, यो ग्यारेन्टी लेखेर राखेको हुन्छ। त्यसपछि क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज, यसबाट 10 मार्क्सको 2 मार्क्सको आउँछ। लिभरेजको कुराहरू, डिओएल डिएफएलको कुराहरू आउँछ, यो पनि हामीले गरिहाल्छौँ। अब च्याप्टर 9 वर्किङ क्यापिटल म्यानेजमेन्ट, यो त 2-2 मार्क्सको लागि त इम्पोर्टेन्ट हो, 2-2 मार्क्सको लागि त इम्पोर्टेन्ट हो। सिसिसी निकाल्नेहरू हुन्छ, सिसिसी कस्तो सजिलो हुन्छ, यो वर्किङ क्यापिटल म्यानेजमेन्ट चाहिँ एकदम सजिलो हुन्छ है। इओक्यूको फर्मुलाहरू लाउनेहरू हुन्छ यो वर्किङ क्यापिटल म्यानेजमेन्ट। पहिला हामीले भने नि, पहिला चाहिँ 75को मार्क्स कभर गर्छौँ, अनि त्यसपछि बिस्तारै यो गर्छौँ। डिस्ट्रिब्युसन अफ सेयर होल्डर, यो सेयर होल्डरहरूले चाहिँ हाम्रो नेट प्रफिट भएको रिटेन अर्निङबाट चाहिँ मेरो कम्पनीले एकदम नाफा कमायो, मेरो कम्पनीबाट अब अरूहरूलाई चाहिँ मेरो सेयर होल्डरहरूलाई चाहिँ डिभिडेन्ड अनुसार डिभिडेन्ड बाँड्नुपर्छ। एउटा डिभिडेन्ड भनेको के हुन्छ भन्दाखेरि एउटा स्टक डिभिडेन्ड, अर्को क्यास डिभिडेन्ड हुन्छ हो। त्यो चाहिँ कसरी चाहिँ डिस्ट्रिब्युट गर्ने आफ्नो सेयर होल्डरहरूलाई भन्ने कुरा क्वेसन आउँछ यहाँबाट। यो 2 मार्क्स हो कि त 5 मार्क्स हो कि त 10 मार्क्सको क्वेसन दिन्छ है। अब फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस 10 मार्क्स हो च्याप्टर 2बाट, यो मैले अघि नै भनिहालेँ। यसरी चाहिँ हामीले मजाले पढ्छौँ, यो सबै च्याप्टर कभर अप गर्छौँ। यो च्याप्टर नसकेसम्म हामीले क्लास गर्दैनौँ। मैले भनिहालेँ, यो भिडियो पनि राखिसकेको छु। यो च्याप्टर नसकेसम्म हामी कभर अप गरि नै रहन्छौँ। हाम्रो कम्पनी भनेको रजिस्टर्ड कम्पनी हो। तपाईँहरूलाई आज एक दिन क्लास गराएर भोलिदेखि क्लास नगराउने, पेमेन्ट भइसकेपछि क्लास नगराउने गर्दैनौँ। कुनै स्टुडेन्टहरूको मनमा त्यो कुरा खेल्दो हो है, पैसा तिरिसकेपछि क्लास नहुँदो हो भनेर खेल्दो हो होइन। हामी गराउँछौँ, सकेसम्म हामीले चाहिँ तपाईँहरूलाई बेस्ट दिन्छौँ। 80 मार्क्सको कभरअप चाहिँ गराउँछौँ। कुनै कारणले, कुनै रिजनले गर्दाखेरि चाहिँ हामीले कुनै पढ्नु पाएनौँ भन्दा पनि हामीले 80 मार्क्सको चाहिँ पहिला कभर एनी how गराउँछौँ, अनि इक्जाम नसकेसम्म गराउँछौँ। अनि त्यसपछि तपाईँहरूको चाहिँ आफैले पनि प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले इन्स्ट्रक्सनहरू दिइरहेको हुन्छौँ। हामी चाहिँ यसरी चाहिँ बिबिएस सेकेन्ड इयरको फाइनान्सको चाहिँ पहिला सुरुमा च्याप्टर 3 टाइम भ्यालु अफ मनीबाट जान्छौँ। इन्ट्रोडक्सन अफ फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ तपाईँहरूलाई अलिक बिस्तारै गराउँछौँ। यदि होइन सर च्याप्टर 1 देखि नै पढ्ने हो भने पनि it's okay, chapter 1 देखि नै पढ्ने। मैले थ्योरी चाहिँ अलिकति बिस्तारै पहिला न्युमेरिकल सकाएर थ्योरी गरौँ भन्ने एउटा हिसाबले चाहिँ मैले त्यो भनेको। किन भन्दाखेरि थ्योरी मैले जति भने पनि तपाईँहरूले चाँडै बिर्सिनुहुन्छ, रट्टा मारे पनि चाँडै बिर्सिनुहुन्छ होइन। पछि बरु इक्जामको बेस अगाडि चाहिँ थ्योरी भन्दाखेरि र इफेक्टिभ देखिन्छ भनेर थ्योरी चाहिँ म पछि गराउँछौँ, पहिला न्युमेरिकललाई चाहिँ फोकस गराउँछौँ है। यदि होइन तपाईँहरू भन्नुहुन्छ के अरे वाट्सएपमा मलाई होइन पहिलादेखि नै गरौँ सर भन्यो भने it's okay, म इन्ट्रोडक्सन अफ फाइनेन्सियल म्यानेजमेन्टको थ्योरीदेखि सुरु गर्छौँ। फेरि थ्योरीदेखि सुरु गर्दाखेरि स्टुडेन्टहरूलाई के हुन्छ भन्दाखेरि लेजी हुन्छ कि थ्योरी भनेको नै अलिकति अल्छीपना हो, थ्योरी पढ्नु भनेको अल्छीपना हो। मैले थ्योरी बुझाइरहेको हुन्छु, फाइनेन्सियल म्यानेजमेन्ट भनी बुझाइरहेको हुन्छु, प्रफिट म्याक्सिमाइजेसन, वेल्थ म्याक्सिमाइजेसन भनिरहेको हुन्छु। स्टुडेन्टहरू के गरेको हुन्छ थ्योरीको बेला मोबाइल एक ठाउँमा राखेर अन्त गइरहेको हुन्छ अथवा केही चिजहरू युज गरिरहेको हुन्छ है। त्यही भएर चाहिँ मैले एकैचोटि न्युमेरिकलदेखि पढाउँछु भनिसकेपछि चाहिँ उनीहरूको ध्यान बोर्डतिर हुन्छ। अनि त्यसपछि बानी बसिसकेपछि थ्योरी पढ्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ मैले टाइम भ्यालु अफ मनीबाट पढाउँछौँ। भोलिदेखि क्लास हाम्रो टाइम भ्यालु अफ मनीको हुन्छ। टाइम भ्यालु अफ मनीमा चाहिँ म तपाईँहरूलाई पहिला सुरुमा के अरे फर्मुलाहरू पढाउँछौँ अनि सबैको दिमाग टेस्ट गर्छौँ, माइन्ड पनि टेस्ट गर्छौँ। त्यो फर्मुलाहरू 5 मिनटमा तपाईँहरूले कण्ठ गर्नुपर्ने हुन्छ, 10 मिनटमा कण्ठ गर्नुपर्ने हुन्छ। कतिवटा कुराहरू 5 मिनटमा कण्ठ गर्नु सक्ने खालको छ। त्यो फर्मुलाहरू फेरि एक एक गरेर पनि सोध्छौँ, नबुझेको एक एक गरेर सोद्धा पनि हुन्छ। जब म भिडियो स्टप गर्छु, पज गर्छु, रेकर्डिङ पज गर्छु, तपाईँहरूले नबुझेकोले एक एक गरिकन टक्क मलाई यहीँ बोलेर सोध्नु पनि पाइयो, सर यो बुझेन त्यो बुझेन भनेर सोध्न पाइयो। तर त्यतिखेर चाहिँ भिडियो मैले पज गरिसकेपछि चाहिँ सोध्न पाइयो है, किनभने भिडियो रेकर्ड भएको भिडियोहरू फेरि पछि तपाईँहरूलाई पठाउनु पर्छ, यो प्राइभेटमा पठाउनु पर्छ। अनि यो बोलेको आवाज सुन्दाखेरि अलिकति नराम्रो सुनिन्छ भनेर म भिडियो पज गर्छु अनि त्यसपछि तपाईँहरूले बोल्न सक्नुहुन्छ है त। ल आजको लागि चाहिँ डेमो क्लासको लागि चाहिँ हजुरहरूको लागि यति नै थियो। भोलिदेखि हामी टाइम भ्यालु अफ मनी पढ्छौँ। म भिडियो पज गर्छु, को कोलाई के के सोध्नुपर्ने छ अनि सोध्नु है त।
हेलो।